नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रगत अभाव हुँदै रक्तदान गरेर सहयोग गर्न ब्लड बैङ्कको आग्रह। कर्णाली प्रदेशको मुगु गमगढी नगरपालिका मदिरा निषेधित नगर घोषणा। कर्णाली विकासको दायित्व कर्णालीवासीकै हातमा रहेको मुख्यमन्त्री शाहीको उद्घोष। रुकुम पश्चिमका एक व्यक्तिद्वारा आफ्नै श्रीमती र छोराको हत्या। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी खड्काको भनाई। सहकारीका माध्यमबाट कृषि पर्यटनको विकास गर्नुपर्ने मन्त्री केसीको भनाई। नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सहकारीको भूमिका महत्त्वपूर्ण हुने। कर्णाली प्रदेश प्रहरी नागरिक सुनवाई कार्यक्रममा सक्रिय बन्दै अपराध रोक्न नागरिक नै सचेत बन्नुपर्नेमा डीआईजी शाहको जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रगत अभाव भएको छ। कर्णाली प्रदेश अस्पतालमा रहेको नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित ब्लड बैंकमा रगत अभाव भएको हो। अहिले ब्लड बैंकमा 4 पिन्ट मात्र रगत छ। कर्णाली प्रदेशका सबै जिल्लाका नागरिक सुर्खेतमा रहेको ब्लड बैंकसँग निर्भर रहेका छन्। रगत आवश्यकता परिपूर्तिका लागि तत्काल रक्तदान कार्यक्रमको आवश्यकता परेको सुर्खेतमा रहेको ब्लड बैंकका सिनियर ब्लड टेक्निसियन दिपेन्द्र केसीले बताउनुभयो।
मासिक हाम्रो चाहिँ त्यही हो 100को रेन्जमा, 70देखि 100को रेन्जमा ब्लड डोनेसन ब्लड ट्रान्सफ्युजन हुन्छ अब भइरहेछ अहिले फिलहाल होइन। हिजो आज चाहिँ यो ग्यापिङ भयो धेरै। हामीसँग 17 गते डोनेसन भएको, अस्तिको अघिल्लो महिनाको 17 गतेबाट अहिलेसम्म डोनेसन नभएको कारणले गर्दा अहिले चाहिँ बिचमा चाहिँ अलिकति ब्लड चाहिँ अभाव भइरहेछ।
रगत अभावको समयमा सबै नागरिकलाई सहयोग गर्न अनुरोध गर्दै सिनियर ब्लड टेक्निसियन केसीले यो आर्थिक वर्ष 2075-76 देखि कार्तिकसम्म विभिन्न ठाउँमा गरिएको मोबाइल डोनेसनबाट 220 प्रिन्ट र अन्य डोनेसनबाट आएको 172 प्रिन्ट गरी 374 प्रिन्ट रगत संकलन तथा खपत भएको जानकारी दिनुभयो। केसीका अनुसार 60% रगत मोबाइल डोनेसन र 40% रगत अन्य दाताहरूबाट संकलन हुँदै आएको छ।
60% डोनेसनबाट रगत आपूर्ति गरिरहेछौँ भने, मोबाइल क्याम्प भनौँ न, उसबाट आपूर्ति गरिरहेछौँ भने लगभग 40% चाहिँ रिप्लेस, जुन बिरामी आउँछ बिरामीको मान्छेबाट अनि हाम्रो भोलिन्टियर डोनर छ अनि तिनीहरूबाट हामीले चाहिँ सप्लाई गरिरहेछौँ। सप्लाई चाहिँ हाम्रो 335 भयो होइन, 35 जति यो आर्थिक वर्षमा यदि पिन्ट जति हामीले यो आर्थिक वर्षमा सप्लाई गऱ्यौँ, जसमा हामीलाई मोबाइल क्याम्पबाट अथवा मोबाइल डोनेसन कार्यक्रमबाट हामीलाई चाहिँ 202 पिन्ट ब्लड कलेक्सन भयो आयो हामीसँग, र त्यसले मात्र हामीलाई नपुगेर हामीले रिप्लेसमेन्ट गर्नु पर्यो, 172 पिन्ट जति हामीले रिप्लेसमेन्ट गर्नु पर्यो।
बोनम्यारो पीडित सुत्केरी महिला तथा आकस्मिक दुर्घटनामा परेका व्यक्तिका लागि तत्काल चाहिने रगतको अभाव रहेको उहाँले बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली विकासको दायित्व कर्णालीवासीकै हातमा रहेको बताउनु भएको छ। कर्णालीको विकास कर्णालीकै नागरिकको इच्छा शक्तिमा भर पर्ने भन्दै मुख्यमन्त्री शाहीले अरूको मुख ताकेर कर्णालीको विकास नहुने उहाँको भनाइ छ। मदिरा निषेधित नगर घोषणा कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले कर्णालीको विकासको लागि आर्थिक स्रोतको अभाव नहुने बताउनुभयो। प्रदेश सरकार आर्थिक स्रोतको व्यवस्थापनमा लागिरहेको भन्दै उहाँले दातृ निकाय तथा लगानीकर्ताहरूसँग गरिएका छलफलहरू सकारात्मक रूपमा अगाडि बढिरहेको बताउनुभयो। मुख्यमन्त्री शाहीले स्रोतको सदुपयोग र दिगो विकासको सामूहिक प्रतिबद्धताको जरुरी रहेको पनि औल्याउनुभयो। विकासका लागि आएको स्रोतमा आँखा नलगाउने प्रवृत्ति रहेको बताउँदै मुख्यमन्त्री शाहीले भ्रष्टाचारी मानसिकता अन्त्य नभएसम्म समृद्ध प्रदेश बनाउन नसकिने समेत दावी गर्नुभयो।
आफ्नो चीन भ्रमणका क्रममा भएको सहमति अनुसार चाइना रेलवे कम्पनीले हिल्सा जमुनाहा द्रुत मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययनको काम सुरु गरिसकेको जानकारी दिँदै मुख्यमन्त्री शाहीले 6 महिनाभित्र सम्भाव्यता अध्ययन प्रतिवेदन प्रदेश सरकारको हातमा आउने र द्रुत मार्ग निर्माण अगाडि बढ्ने बताउनुभयो। कर्णालीको जीवन रेखाका रूपमा रहेको हिल्सा जमुनाहा द्रुत मार्ग निर्माणसँगै कर्णालीको विकास र समृद्धिको ढोका खुल्ने उहाँको भनाइ छ। कर्णाली पर्यटनको केन्द्रका रूपमा रहेको रारामा पूर्वाधार विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको भन्दै मुख्यमन्त्री शाहीले कर्णालीका नागरिकको जीवनस्तर बदल्न एकीकृत बस्ती विकासको आवश्यकता रहेको बताउँदै मुगु लगायतका जिल्लामा एकीकृत बस्ती विकासको लागि प्रदेश सरकारले आवश्यक बजेटको व्यवस्था गरेको समेत जानकारी दिनुभयो। रुकुम पश्चिममा एक व्यक्तिले आफ्नै श्रीमती र छोराको हत्या गरेका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 1 बल्लेजुराका 49 वर्षीय सत्यबहादुर बुढाले 42 वर्षीय श्रीमती इन्द्रकला बुढा र 11 वर्षीय छोरा स्वयं प्रकाश बुढाको हत्या गरेका हुन्। बुढाले शनिबार राति 2 बजेको समयमा श्रीमती इन्द्रकलालाई भरुवा बन्दुकले गोली हानी हत्या गरेको र छोरा स्वयं प्रकाशलाई खुकुरी प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। स्थानीयले खबर गरेपछि घटनास्थलमा पुग्दा आमा छोराको हत्या गरिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। बुढाले श्रीमती र छोराको हत्यापछि आत्महत्याको प्रयास गरेको प्रहरीले जनाएको छ। बुढाले आफ्नै घाँटीमा खुकुरी प्रहार गरेको डीएसपी खड्काले बताउनुभयो। बुढाले मदिरा सेवन गरी श्रीमती र छोराको हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट बुझिएको छ। थप अनुसन्धान गर्न बाँकी रहेको डीएसपी खड्काको भनाइ छ। उनलाई प्रहरी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। स्थानीयले भने बुढा मानसिक रूपमा स्वस्थ नरहेको बताएका छन्। बुढा यसअघि 5 दिन जंगलमा बसेका थिए। परिवारले खोजी गरी घर ल्याई थामी झाँक्री गरेको र उपचारका लागि अस्पताल लैजाने तयारी भइरहेका बेला घटना भएको स्थानीयको भनाइ छ। बुढाले यसअघि पनि परिवारमा पटक पटक झगडा गर्ने गरेका थिए। कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले सहकारीका माध्यमबाट कृषि पर्यटनको विकास गर्नुपर्ने बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित एक सहकारीको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री केसीले सहकारीका माध्यमबाट कृषि पर्यटनको विकास गर्नुपर्ने बताउनु भएको हो। मन्त्री केसीले कृषि पर्यटनको विकास गरी कर्णालीका नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सहकारी संस्थाको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। कृषि पर्यटनको विकास गर्न कर्णाली प्रदेश सरकारले कृषि सहकारीको क्षेत्रमा उल्लेखनीय बजेट विनियोजन गरिएको केसीले जानकारी दिनुभयो। अहिले सहकारीलाई काम गर्न समस्या भएको भन्दै मन्त्री केसीले काम गर्न सहजताका लागि सहकारी विधेयक कर्णाली प्रदेश सभामा छलफल भइरहेको पनि जानकारी दिनुभयो। सहकारी विधेयक नबन्दा कर्णालीका सहकारीहरूले कार्यक्षेत्र विस्तारमा जटिलता भएको भन्दै मन्त्री केसीले सहकारी विधेयक पारित गरेर सहकारीका थप कामहरू अगाडि बढाइने बताउनुभयो। कर्णाली प्रदेशमा रहेका सहकारीको काम कार्यवाही प्रभावकारी बनाउन तत्कालै प्रदेश रजिस्ट्रारको कार्यालय स्थापना गर्न सरकार लागि परेको उहाँले जानकारी दिनुभयो। कर्णाली प्रदेशका प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक महेश विक्रम शाहले नागरिकले प्रहरीमाथि विश्वास गर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। नागरिकले प्रहरीमाथि विश्वास गर्ने वातावरण नबनेसम्म समाजमा हुने आपराधिक क्रियाकलाप नियन्त्रण हुन नसक्ने उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय सल्यानले आयोजना गरेको नागरिक सुनवाई कार्यक्रममा बोल्दै डीआईजी शाहले समाजमा हुने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि नागरिक सचेत रहनुपर्ने बताउनु भएको हो। अपराधी क्रियाकलाप गर्ने अर्को कुनै क्षेत्रबाट नआई त्यही समाजबाट उत्पत्ति हुने भएकाले यस्ता अपराधी गिरोह निर्मूलका लागि समाज नै अग्रसर हुनुपर्नेमा डीआईजी शाहले जोड़ दिनुभयो।
कर्णाली प्रदेशका नागरिक शान्ति सुरक्षाप्रति कटिबद्ध भएका कारण अन्य प्रदेशको तुलनामा कर्णालीमा आपराधिक घटना कम हुने गरेको बताउनुभयो। साना स्कुले बालबालिका लागू पदार्थको शिकार हुने गरेको बताउँदै डीआईजी शाहले अभिभावक र शिक्षकले महत्वपूर्ण भूमिका निभाउनु पर्नेमा जोड़ दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रगत अभाव हुँदै रक्तदान गरेर सहयोग गर्न ब्लड बैङ्कको आग्रह। कर्णाली प्रदेशको मुगु गमगढी नगरपालिका मदिरा निषेधित नगर घोषणा। कर्णाली विकासको दायित्व कर्णालीवासीकै हातमा रहेको मुख्यमन्त्री शाहीको उद्घोष। रुकुम पश्चिमका एक व्यक्तिद्वारा आफ्नै श्रीमती र छोराको हत्या। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी खड्काको भनाई। सहकारीका माध्यमबाट कृषि पर्यटनको विकास गर्नुपर्ने मन्त्री केसीको भनाई। नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सहकारीको भूमिका महत्वपूर्ण हुने। कर्णाली प्रदेश प्रहरी नागरिक सुनवाई कार्यक्रममा सक्रिय बन्दै अपराध रोक्न नागरिक नै सचेत बन्नुपर्नेमा डीआईजी शाहको जोड। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।